बाट प्रभुको दास आइकियाको सहकर्मीहरू, मेरो परिवारबाट अनि कालिम्पोङ एलसदाईबाट पनि प्रभुको दास पेमाको अनि सहकर्मीहरूले तपाईहरूलाई प्रेमी जय मसीह पठाउनु भएको छ। आउनुहोस्, हामी थोरै समय परमेश्वरको वचन जसले हामीलाई यस्तो समयमा सान्त्वना दिनुहुन्छ है, हामी यो वचनलाई हेर्नेछौँ। र दाजुलाई प्रभुले जो प्रतिज्ञा दिनुभएको रहेछ यसपालिको, हामी त्यो प्रतिज्ञा पढौँ त। प्रकाशको किताब 2 अध्यायको 10 पद। ल हामी सबैजना मिलेर पढ्छौँ ल। प्रकाशित वाक्य 2 अध्यायको 10 पद। Fear none of those things which thou shalt suffer. Behold, devil shall cast some of you into prison, that ye may be tried, and ye shall have tribulation 10 days. Be thou faithful unto death, and I will give thee a crown of life. ल सानो हामी प्रार्थना गरेर प्रभुलाई सहायता माग्छौँ। जी प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको लागि हाम्रो बीचमा तपाईँ उपस्थित हुनुहुन्छ अनि हाम्रो बीचमा हाम्रो प्रिय दाजु हब्बकुक, यसको यो पार्थिव शरीर यो बक्साभित्र राखिएको छ। हामी यहाँलाई मट्टीमा मिलाउनको लागि मण्डली भेला भएका छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको सान्त्वनाले तपाईँले हामीलाई, परिवारलाई, भाउजूलाई, नानीहरू छ, उहाँको दाजु हुनुहुन्छ, यहाँलाई सहायता गरिदिनुहोस्। अनि सबै मण्डलीलाई दाउद राजाले भन्नुहुन्छ 71 अध्याय भजन सङ्ग्रहमा, प्रभुले मलाई वरिपरिबाट सान्त्वनाले घेरेर राख्नुहुन्छ। कारण प्रभु, तपाईँको सान्त्वनाले हामीलाई, परिवार सबैलाई घेरेर तपाईँले राखिदिनुहोस्। तपाईँको काममा एउटा बोझ राख्ने, हामीले अहिले यहाँको गवाईलाई छोटकरीमा एउटा उत्साह प्रेरणापूर्ण गवाई हामीले सुन्न पायौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब हामी केही तपाईँको वचनको वरिपरि हामीलाई थोरै समय रहनु छ। यस यज्ञलाई माथिबाट सहायता गरिदिनुहोस्। म एउटा दुर्बल कमजोर व्यक्ति छु, तपाईँको अभिषेक माथिबाट दिइबक्सिनुहोस्। मेरो सबै अधर्महरू प्रभु यीशुको रगतमा मानिलिन्छु, क्षमा गरिदिनुहोस्। यस इतिहास 29:11, यशैया 41:15-16 पद। प्रभु, यो प्रतिज्ञाहरू पुरा गरिकन प्रभु यशैया 49:23, प्रेरित 9:15 सबै पुरा गरिदिनुहोस्। जे कुराहरू बताइनुपर्छ तपाईँले नै माथिबाट सहायता गरिदिनुहोस्। चाहेका रिफरेन्सेसहरू, घटनाहरू जे जसो प्रभु तपाईँले यूहन्ना 14:26 पुरा गरिदिनुहोस्। पिता परमेश्वर, शत्रुलाई हार तपाईँले दिनुहोस्। उचित शब्दहरू, उच्चारणहरू तपाईँले दिइबक्सिनुहोस्। पढिगएको यो हिस्सामा आशिष तपाईँले राखिदिनुहोस्। प्रभु, मण्डलीमा जो एउटा ठुलो, एउटा यस्तो राम्रो एउटा आत्मिक प्रभुको सेवकको अब यहाँ एउटा खाँचो परेको छ, यो रित्तो स्थानलाई तपाईँ आफैले भरपाई गरिकन आफ्नो महिमा लिनुहोस्। सब कुरोको लागि धन्यवाद दिँदै, सबै कुरोमा तपाईँलाई महिमा आदर दिँदै यो प्रार्थना प्रभु यीशु नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। त बाइबलमा लेखिएको छ, मृत्यु सबैको भाग हो है। अनि यो भाग तपाईँले मेरो हातमा पर्छै पर्छ, यो भागबाट कोही पनि उम्कन सकिँदैन। त यहाँनिर हाम्रो प्रिय दाजु हब्बकुकको पार्थिव शरीर हाम्रो बीचमा छ। त यहाँ उहाँलाई यसपालि प्रभुले अघिबाटै प्रतिज्ञा दिइसक्नु भएको है, कति राम्रो कुरा। यसकारण प्रभुले कुनै पनि कुरो हामीलाई याद हुँदैन, हामीले याद गर्दैनौँ, तर प्रभुले कुनै पनि काम है हामीलाई नबताइकन, इसारा नदिकन उहाँले कहिले पनि गर्नुहुन्न। अब्राहमलाई प्रभुले भन्नुभयो, के म अब्राहमलाई नभनिकन म के काम गर्नु भनिकन 17 अध्यायमा त्यो कुरा गरेको हामी देख्छौँ। यसकारण यो प्रतिज्ञा साह्रै इम्पोर्टेन्ट हुन्छ। प्रभुले तपाईँ नि मलाई के के प्रतिज्ञा दिनुभएको छ यसपालि है, त्यो प्रतिज्ञालाई हामीले राम्ररी घुँडामा बसेर पढ्नुपर्छ है, किनभने त्यहाँनिर परमेश्वरले सबै कुरो बताएको हुन्छ। यसकारण यहाँनिर हाम्रो प्रिय दाजुलाई पनि दुःखमा जाने बताइसक्नु भएको रहेछ। अनि 10 दिनसम्म तँ नडराई है, जुन कुरा तैँले दुःख भोग्न लागेको कुरा है प्रभुले कस्तो सफा प्रकारले बताइदिनु भएको। लु पढिदिनुहोस् त त्यो 2:10 पद छिटो।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ।
लु हेर्नुहोस् त, तिमीले दुःख भोग्न, कष्ट भोग्न लागेका कुराहरूसँग कुनै कुरोसँग कि तिमी के नगर्नु, नडराउनु। प्रभुले बताइसक्नु भएको रहेछ उहाँलाई यो है। अचानक उहाँले केही पनि काम गर्नुहुन्न। अनि उहाँ यो एउटा यो क्यान्सर जो बिमार छ, अरू बिमार सजिलो छ, तर यो क्यान्सर बिमार यति गाह्रो बिमार हो, यो यति धेरै यसमा पीडा हुन्छ, यसमा कष्ट हुन्छ। हेर्नुहोस् त है, यो असहनीय हुन्छ। यो गान्तोकमा एकजना दिदी हुनुहुन्थ्यो, त उहाँले लास्टमा चाहिँ प्रभुलाई पाउनुभयो। उहाँलाई पनि क्यान्सर थियो। अनि उहाँले प्रभु पाउनुभन्दा अगाडि चाहिँ है त्यो बिमारले यति साह्रो पीडित, उहाँको छोरी चाहिँ आफै डक्टर हो फेरि, तर आमा त्यस्तो अवस्थामा, अनि त्यो ज्यादा क्यान्सरको त्यो बिमारले ज्यादा उहाँलाई पीडा हुँदाखेरि नि छोरीलाई भन्थेछ, छोरी मलाई मारिँदैनौ बरु एउटा इन्जेक्सन लगाइदेन, म सहनु सक्दिनँ, यो कस्तो पीडा है। यसकारण यो पीडामा प्रभुले लाने अगाडिबाट भनिसक्नु भएको छ, तर प्रभुले यहाँ त्यो नडरा, कति राम्रो कुरा है, प्रभुले भनिसक्नु भएको छ। अनि त्यस पश्चात
हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वास योग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
तिमीहरूलाई जाँच्नको लागि शैतानले तिमीहरूलाई एउटा कैदमा हाल्नेछ। यसकारण विभिन्न प्रकारको परिस्थितिहरू मण्डलीमा, विभिन्न प्रकारको परिस्थितिहरू उहाँको शरीरमा, यो एउटा जाँचमा, परीक्षामा उहाँ जानुभयो। तर प्रभुले उहाँलाई कस्तो प्रकारले है त्यो के गर्नु, मृत्युसम्म एकदम विश्वासयोग्य रहनु ल भनिकन उहाँले अघिबाटै भन्नुभयो। अनि उहाँले यो वचन अनुसार साँच्चै नै।